एमसी विरुद्ध बोल्नेलाई कडा कारबाही गर्नेछ अथवा कानुनी उपचार लिनेछ भनेर भनेको छ। यो अवस्थामा एमसीसी विरुद्ध बोल्नेहरूको आवाज बन्द भएको हो।
कल आछ्यु खाए बाछ्यु खाए झुसे बारुल्ला भन्छ नि कहिलेकाहीँ। तपाईँहरूले देश बेच्ने, देश बेच्यौ भनेर बोल्दाखेरि पोखिन मिल्छ? नेपालको कुन संविधानमा लेखेको छ? 2072 को संविधानमा पनि छैन, 2047 सालको संविधानमा पनि छैन भने कुन संविधान प्रयोग गरेर यो कुरा अगाडि ल्याइँदैछ?
म सबभन्दा पहिले नेपाली हुँ, त्यसपछि मात्रै म पार्टीको सदस्य हुँ भन्ने धारणा राखेर म नेपाली जनतालाई यो राष्ट्रघाती सम्झौताको विरोध गर्नुहोस् भनेर म आह्वान गर्छु।
अब अमेरिकाले त्यो चिठीको पत्र जवाब दिएर फर्काउँदा सामान्य रूपमा मन्त्रीमण्डलले गरिदिए पनि हुन्छ, जताबाट गरिदिए पनि हुन्छ, नेपालमा कार्यक्रम गर्न पाउनु पर्यो भनेर उताबाट चिठी आउँछ। अनि संसदबाट नगरी अर्को खुकुलो बाटोबाट यो कार्यक्रम लन्च यहाँ गर्दैछन्। साँडेको जुधाइ बाछाको मिचाइ भन्छ नि, नेपालमा त्यो भइरहेछ। सरकारले अहिले प्रष्ट रूपमा चाहिँ इन्डो अमेरिकन फोर्सलाई साथ दिइरहेछ। सबै घाती उनीहरू, केपी, प्रचण्ड, ओली, देउवा सबै। यो व्यवस्था, यो गणतन्त्र घाँडो हो के, गणतन्त्र नै घातक हो नेपालका लागि। यतिका लागि त ल्याइया रहेछ नि। राजा भएकै आउँथ्यो एमसीसी। सबैका घरमा अब आतङ्क आउनै पर्छ, सिद्धिनुपर्छ। त्योभन्दा अरू कुरा गरेर तपाईँहरूलाई केही पनि लाग्ने रहन्छ। काल खोज्नेलाई त छिटै सिद्ध्याइदियोस् भन्नु परेन, हामीले नआइज भने पनि आउने भयो होइन, नल्याइदेऊ भन्दाखेरि ल्याउने भयो भनेपछि उनले उनको काल खोजेका हुन्। एमसीसी आएपछि तपाईँ र मलाई पहिले खोज्दैन नि त, नेता नै खोज्छ, पुलिस नै खोज्छ, प्रशासन नै खोज्छ, सबै शक्तिमा भए त्यसलाई सिद्ध्याएर पो तपाईँ हामीमा आउँछ त।
एमसीसीमा हस्ताक्षर गरेको 4 वर्ष पुग्दैछ भदौ 29 गते। त्योभन्दा पहिले नै एमसीसीलाई उनीहरू सदनबाट पारित गराउन चाहन्छन्, अनुमोदन गराउन चाहन्छन्, ताकि त्यो एमसीसी सम्झौता नेपालको संविधान र कानुनमाथि राख्न सकियोस्, हुन सकोस्, ताकि एमसीसी कम्पनी चाहिँ नेपाल सरकारभन्दा माथि हुन सकोस्। त यो एमसीसीका पक्षधरहरूलाई यो थाहा नभएको होइन।
देश कि दल भन्ने द्वन्द्व सुरु हुन्छ अब, हैन? अब हामीले कि दल रोज्ने कि देश रोज्ने?
कि देश कि दल, जनताले छुट्याउनु पर्यो।
अब किन दल त देश विरोधी हो, त्यो त साबित भयो। अब दल भनेको त पुरै देशकै विरुद्धमा परिचालन भएका छ, त्यो त साबित भयो। त्यस कारणले अबको चाहिँ अर्को ध्रुवीकरण यिनकै पछि लागेर, जस्तो अहिले यो चाहिँ रडाकोमा केपी ओलीको पक्ष लाग्ने कि प्रचण्डको लाग्ने कि शेरबहादुर भन्ने लाग्ने कि हामी जाने कि अथवा यिनी सबैलाई चाहिँ तपाईँको एक छेउ लगाएर हामी देशको पक्षमा उभिने भन्ने चाहिँ अर्को लडाइँ हुने भयो।
विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिमा एमसीसीको विषयले चौतर्फी रूपमा चर्चा पाएको छ। राजनीति स्तरमा एमसीसी पारित हुनुपर्छ भन्ने आवाज पनि गुन्जिएको छ भने जनस्तरबाट एमसीसीको विरोध तीव्र रूपमा भइरहेको छ। आज हामी एमसीसीको विषयमा केन्द्रित भएर र समग्र नेपालको राजनीतिमा केन्द्रित भएर तारा बरालसँग कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ। अब पछिल्लो समय नेपालको राजनीतिमा जसरी एमसीसीको चर्चा परिचर्चा चौतर्फी रूपमा चर्किएको छ, राजनीतिक स्तरमा एमसीसीको समर्थन भएर जनस्तरमा विरोध मात्र भएको हो,
धन्यवाद, नमस्कार। राजनीतिमा समर्थन र जनस्तरमा विरोध त त्यो त सिधै हो होइन, तर देश भनेको जनताको हो कि सीमित नेताको भन्नेमा हुन्छ नि त।
तर जनताले प्रतिनिधि गरेका नेताहरू हुन् नि त।
प्रतिनिधि गरेका हुनाले पहिल्यै हामी एमसीसी ल्याउँछौँ, नागरिकता विधेयक ल्याउँछौँ भनेर भोट लगायो र यिनले ढाँट्न पाइएन नि त जनतालाई। त्यही भएर अब हिजो उनीहरूले भने बमोजिमको काम गरेनन्, अब जनताले पल्टाउँछन्। यो त यिनले काल खोजेका हुन्, आफ्नो अन्त्य खोजेका हुन्, त्यति हो। सफल हुने जनताले दिँदैन।
त्यसो भए यो सरकारले एमसीसी पारित गर्न सक्दैन भन्ने तपाईँको राय हो?
मैले ठोकेर भनेको छु, नेपालमा एमसीसी लागू नै हुँदैन, ल ग्यारेन्टी हुँदैन क्या, हुँदैन। राख्नु होला भिडियो, अब कुनै दिन भएछ भने मलाई देखाउनु होला, नेपालमा एमसीसी लागू हुँदै हुँदैन।
तर अमेरिका त आशावादी छ नि त एमसीसी पारित हुनेमा, अमेरिका दूतावासले जानकारी दिइसक्यो।
ऊ त आशावादी छ, ऊ त सकेको सबैलाई सोर्न लुट्न चाहन्छ, गरिब देशका सम्पत्ति लुटेर उसका देशका जनता धनी बनाउन चाहन्छ, अरू देशलाई आक्रमण गर्न चाहन्छ, विश्वमा उसको आफ्नो शक्ति वर्चस्वमा राख्न चाहन्छ। तर उसको देशले उसलाई जति गर्छ, हामी पनि त हाम्रो देशलाई त्यति गर्न चाहन्छौँ। हाम्रो त यो हो नि त है। अमेरिकाको पावर छ अरे भन्दैमा त हामी त झुक्दैनौँ नि त है। छोडिन्न, हेर्नु छोडिन्न।
तर गृहले त सूचना जारी गरिसक्यो नि, एमसीको विरोध नगर्नुहोस्, प्रचलित कानुन अनुसार तपाईँलाई कारवाही होला भनेर धम्की दिइसक्यो तपाईँहरूलाई।
अमेरिका हिजो हामीले विरोध गर्दा चाहिँ गृहको अनुमति लिएर गरे हो र? उसले त त्यो भन्छ त, हिजो पनि विरोधमै थियौँ, आज पनि थियौँ, भोलि पनि हुन्छौँ हामी। उसले त्यो के कारणले हामीलाई गर्न नदिने त? यिनीहरूले बनाएको संविधानमा
गृहको सूचनालाई व्यवस्था गर्नुहुन्छ तपाईँहरूले।
वाक स्वतन्त्रता भनेको के हो? देश बचाउँ भनेर बोल्न नपाउने? हामी देश बेच्छौँ तिमीहरू नबोल भनेर सूचना निकाल्न पाइन्छ? गृहमन्त्रीलाई इन्टरभ्यू लिनु त जानुस् त, के के कारणले नबोल्ने एमसीसीको विरुद्धमा? यो बुँदा के हो, यो बुँदा के हो भनेर गृहमन्त्रीलाई सोध्नुहोस् त, त्यसलाई थाहा छ? पैसाको मुठो भेट्यो गृहमन्त्रीले, एमसीसीमा के के लेख्यो आँखै देखेन, उसलाई थाहा छैन, हामीलाई थाहा छ नि त एमसीसी भित्र के छ भनेर। अनि थाहा नपाउने मान्छेले जे पनि भन्छन् त्यही भन्छन्। तर हामी पढ्न जानेका, बुझ्न जानेका अलिअलि विवेक भएकाले त सत्य के हो त्यो पत्ता लगाएर देश मातृभूमि जोगाउनका लागि अन्तिम प्रण रहन्जेल, एक थोपा रगत रहन्जेल भन्छन् नि, हो त्यसरी लड्नुपर्छ, छोडिन्न, छोड्नु हुँदैन।
अब एमसीसीका विदेशी प्रतिनिधिमण्डलहरू नेपाल आउँदै हुनुहुन्छ, यसले पनि एमसीको लागि सहज वातावरण बनेको जस्तो महसुस हुन्छ अथवा देउवा सरकारलाई कस्तो किसिमको प्रभाव पार्न सक्ला यो भिजिटले?
यो भिजिटले एमसीसी सफल त हुँदै हुँदैन, हामीलाई झन् ऊर्जा बढ्छ होइन, कि वार कि पार हुन्छ। तर यो गाली खान आएको मान्छे हो, यो सरकारले गाली खानु छ, झन् धेरै लोकप्रियता गुमाउनु छ होइन।
जनताबाट चाहिँ ऊ हेलित हुनु छ, गाली खानु छ नेताहरूले। त्यही अमेरिकाबाट आउने यो एमसिसीको प्रतिनिधिले पनि गाली खानु छ, गाली खान आएको हो, हामी गाली गर्छौँ।
तर नेपाली जनताहरूको एमसिसीको विषयलाई लिएर समर्थन छ, केही भ्रम बाहेक भनेर अमेरिकाले त भनेछ नि प्रश्न।
जनमत सङ्ग्रह गरोस् न है, अमेरिकाले भनेर हुन्छ? हामी को हौँ है? हाम्रो देशको निर्णय अमेरिकाले गर्ने कि हामीले गर्ने होइन? अमेरिकाको दोष छैन, उसले जसरी हुन्छ सम्पत्ति जोड्न अन्तबाट सोरेर आफ्नो देश धनी बनाउन चाहन्छ। हाम्रा देशका नेताको कर्तव्य यही हो। हामी जनतालाई हेर्नुपर्छ कि अमेरिकालाई हेर्नुपर्छ यी नेताले? त्यो हो नि त हामीले खोजी गरेको त। अमेरिकाले त जे गरिरहेछ ऊ त गर्छ, हाम्रा देशका नेताले त्यो गरेको खोइ त? हाम्रा देशका नेताले विदेशबाट सम्पत्ति ल्याएर हाम्रो देश धनी पार्छौँ भनेको खोइ त? त्यसरी पाठ सिक्नु पर्दैन अनि छोड्छौँ हामी यिनलाई? हाम्रो देशको जिम्मा भनेको हामीमा छ। अब हिजो यिनले छक्क्याएर भोट लग्यो भन्दैमा जीवनभरिलाई आजीवनका दिएको त होइन नि त कुर्सी। शक्तिमा भइन्जेल जो पनि दम्ब देखाउँछन् त्यही हो। सकिएका दिन त हिजो अस्ति उसमा सत्तामा भएर खुस्केका व्यक्तिहरू आज कारागारमा भएका कतिपय त्यस्तो अवस्था छन् नि, त्यही ठाउँ खोजेका हुन् यिनले, त्यही हो।
अब अहिले पूर्व प्रधान सेनापतिहरू भारतको यात्रामा हुनुहुन्छ, यसले पनि के सङ्केत गर्छ नेपालको राजनीतिमा?
सङ्केत सबै इन्डो अमेरिकन फोर्स लगाएर उनीहरूले बनाएको सरकार हो यो, हाम्रो सरकार होइन।
उहाँहरू जानुमा के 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 रह्यो हुन छ?
यही एमसिसी पास गर्ने, नेपाली जनता भुट्ने, नेपाली जनता मार्ने, नेपालको सम्पत्ति इन्डिया र अमेरिकाले बाँडेर खाने, नेपालका नेता किनिसकेको छ कि इन्डियाको कि अमेरिकाको नागरिकता दिइसकेको छ। नागरिकता नपाउनु भने मातृभूमि बेच्छ कसैले? मैले बारम्बार नाम ल्याएको छु अमेरिकाको उत्तम गौली नेपाल आएर बसोस्, युवराज खतिवडा नेपाल आएर आजीवन बसोस्, ल देखाउनु त उनीहरू सुरक्षित छन् भनेर हामीलाई यहाँ धाराशाही बनाइदिने पाइन्छ? हाम्रो देश हाम्रो उत्तम गौली र युवराज खतिवडाको होइन, जो अमेरिकी नागरिकता लिइसकेका छन् नि तिनीहरूको होइन। उनीहरू यहाँ र एक घन्टा टिक्न नसक्ने, विदेशमा मागी खान जाने लाचार भएर तिनीहरूको नागरिकता टिकाउन हाम्रो देश बेचिदिने दिँदैनौँ हामी। झन् हाम्रो रगत उम्लेको छ। यो भनेको उनीहरूले हामीलाई उमाल्ने काम गरिरहेका छन्, हामी सफल हुने बाटो हो यो, अरू केही होइन। जति सरकार आक्रामक बन्छ त्यति हामी पनि जाइ लाग्ने बाटो खोल्छ, एकता बन्छ। यो भनेको उसले हामीलाई सचेत बनाएको र झन् चाहिँ जागरुक हुनका लागि एउटा पाठ सिकाएको, वातावरण दिएको। हामी हार्दैनौँ, नेपालमा एमसिसी लागू हुँदै हुँदैन, हुँदै हुँदैन, ग्यारेन्टी हुँदैन।
अब तत्कालीन समयमा नेकपाको सरकारले पनि एमसी पारित गर्न खुब कसरत गरेको थियो,
एउटा कुरा के बुझ्नु भने अहिले यिनीहरूले संसदबाट पास हुन सकेन, अनि के गरेका छन् भन्दा यो सरकारले अब कुन बाटो अपनाएर गरौँ भनेर अमेरिकालाई चिठी पठाएको छ है। संसदबाट पारित नगरे पनि हुन्छ भनेर अमेरिकाबाट चिठी आउँदैछ। अब यो कुरा मैले पहिले भनेको छ, पछि विचार गर्नु होला हो कि होइन है।
त्यसमा संसदबाट पारित गर्नु पर्दैन एमसिसी।
हो, संसदबाट गर्न सकिएन, अब के गरौँ भनेर चाहिँ यहाँ एमसिसीका बुँदा सच्याउन भनेर चिठी काट्यो सरकारले। अनि भित्री रूपमा के गरे उनीहरूले भन्दा अर्को बाटो अपनाऊ भनेर सल्लाह गर्दैछ अमेरिकामा। अब अमेरिकाले के गर्छ भन्दा हिजो त बनाइसकेको कागज त चेन्ज गर्नु पऱ्यो नि, संसदबाट पास नगर्ने, मन्त्रीमण्डलबाट पास गर्ने आदि इत्यादि केही अर्को बाटो अपनाएर आउँछ अमेरिकाबाट। अब है संसदबाट गर्न नसकेका हुन्, हारिसकेका हुन्। संसद पनि भित्रभित्र त विद्रोहमा छन् नि त होइन, बाहिर पो बोल्न सकेनन्, खाने बेलामा घिचिहाले। त्यो भएर अब संसदबाट पार लाग्दैन भनेर चाहिँ अर्को बाटो अपनाउँदैछन्, त्यो बाटो अब आउँछ। अब अमेरिकाले त्यो चिठीको पत्र जवाब दिएर फर्काउँदा सामान्य रूपमा मन्त्रीमण्डलले गरिदिए पनि हुन्छ, जताबाट गरिदिए पनि हुन्छ, नेपालमा कार्यक्रम गर्न पाउनु पर्यो भनेर उताबाट चिठी आउँछ। अनि संसदबाट नगरी अर्को खुकुलो बाटोबाट यो कार्यक्रम लन्च यहाँ गर्दैछन्, तर नेपाली जनताले दिँदैन। हेर्नु, संसदबाट नसक्ने भएर यो चिठी काटेको अहिले।
अब एमसिसी प्रोजेक्ट लन्च गरेर नेपालमा अमेरिकाले आफ्नो ठाउँ खोजेको अथवा आफू टेक्ने ठाउँ खोजेर चीन मार्फत ऊ रणनीतिक रूपमा उपस्थित हुन खोजेको भन्ने कुरा पनि उठ्छ नि।
त्यो त बिल्कुलै हो नि त, बिल्कुलै हो। नेपाल चीनसँग छोएको भूगोल थिएन भने हामीलाई यस्तो अशान्ति, यस्तो हामी चाहिँ अरू देशको महामारीमा उसमा मारामारमा फस्नुपर्ने थिएन के। मात्रै चीनलाई छोएको लामो भूगोल भएको कारणले यति चलखेल गर्न पाए इन्डियालाई पनि नेपाल टेकेर चीनतिर आक्रमण गर्ने, अमेरिकालाई पनि त्यही। विश्वको यो शक्तिमा चाहिँ शक्तिमान राष्ट्रहरूमा अमेरिकाले चीनलाई नगिराइकन आफू सर्वशक्तिमान नहुने होइन, त्यो गर्नका लागि चीनलाई बिथोल्नका लागि त्यहाँका साना साना प्रान्तहरू फुटाउनु पर्ने होइन, अनि हङकङ फुटाउने कि तिब्बत फुटाउने कि, ऊ त्यो गृह कार्यमा लाग्न त तिब्बत भड्काउनको लागि त अहिले हङकङ भड्किँदैन त्यति छिटै होइन, तर तिब्बत छिटो भड्किनका लागि दलाई लामा उता एउटा सिंह जस्तो भएर बसिरहेछ। दलाई लामाको नाममा यहाँ नेपालमा कति धेरै जनता थुपारिसकेको छ र तिब्बत भड्काउनुको लागि सजिलो आइडिया भएको छ, तर तिब्बत पस्न नेपालको भूमि चाहियो।
होइन, नेपालले त एक चीन नीतिको कुरालाई त मानेको छ नि त इतिहासले।
बाहिर बाहिर मानेर हुन्छ, भित्रभित्र के गरिरहेछ त? एक चीन नीति मान्छ। एक हाम्रो त अमेरिका पनि बाँचोस्, इन्डिया पनि बाँचोस्, चीन पनि बाँचोस्, नेपाल पनि बाँचोस्, किन हस्तक्षेप गर्छौ के अर्को देशलाई? तिम्रा देशका नागरिक र हाम्रा देशका नागरिकको बराबर अधिकार छ के भूमिमा होइन?
होइन, विश्व शक्तिबाट चीनलाई त उछिन्ने प्रयासमा छ नि त अमेरिका।
तर हो त्यही उनीहरूको उछिना पाछिनमा हामी पिसिने, साँडेको जुधाइ बाछाको मिचाइ भन्छ नि, नेपालमा त्यो भइरहेछ। सरकारले अहिले प्रष्ट रूपमा चाहिँ इन्डो अमेरिकन फोर्सलाई साथ दिइरहेछ है, बाहिर रूपमा नबोलेको हो, तर चाइनाको हितमा यो सरकार छँदै छैन के। तर म पनि चाइनाको हितमा हुनुपर्छ भनेको छैन। हाम्रो देशलाई न यताको न उताको भएर देश बचाउन नसक्ने नजान्ने कस्ता त यी नालायक नेताहरू।
अनि राजनीतिक दलहरूले हिजोको दिनमा MCC IPS Indo Pacific strategy अन्तर्गत होइन भनेर भन्नुभयो। अब अहिले अमेरिकी प्रतिनिधिहरूले नै एमसिसी आइपिएस अन्तर्गत हो भनेर भन्नुभएको छ। यसले के सङ्केत गर्छ? नेपालका नेताहरूले देश र जनतालाई झुक्क्याउन खोजेको जस्तो महसुस भयो कि भएन अहिलेको?
झुक्क्याउन होइन, यिनले नजानेका, पढ्नै नजानेका। एमसिसीको धारा 4 मा प्रतिनिधि भन्ने धारा छ है। प्रतिनिधि को को हुन्छन् भन्दा युरोप, एसिया, पेसिफिक र ल्याटिन अमेरिकाका उच्च पदस्थ व्यक्तिहरू नियुक्त गरिएको छ भनेर लेखिसकेको छ। के हेरेर त यिनले? अनि सोध्नुपर्छ अमेरिकालाई हो छ कि छैन भनेर। मलाई सोधुन् न, किन अमेरिकालाई सोधेर बदनाम गर्ने? यत्रो यत्रो तलब भत्ता खाएर बसेका नेपालका नेताले अमेरिकालाई इन्डो पेसिफिक स्ट्राटेजी हो होइन भनेर सोध्नुपर्छ। मलाई सोधुन् के, म पढाइदिन्छु यिनलाई। पढ्नै नजान्ने गँवार गएर भएको हो नि त यो त। अब त थाहा भयो नि त किन संसदबाटै गर्नुपर्ने, किन इन्डो पेसिफिक हो होइन, यी खुलाउनु पर्यो भनेर अमेरिकालाई चिठी काट्न लाज लाग्दैन? नाङ्गै हिँडुन् के यो गृहमन्त्री र शेरबहादुर त नाङ्गै एउटा पेन्टी पनि नलाई काठमाडौँमा हिँडे हुन्छ। अब त सिधा कुरा।
अनि देउबा सरकारले यति बेला एमसिसीका विषयमा केही प्रश्नहरू अमेरिकालाई सोध्नु भएको छ, यसले के थप स्पष्ट जनाउँछ?
हिजो हस्ताक्षर गर्ने बेलामा के हेरेर गर्यो रे देउवाले? आज सोध्न लाज लाग्दैन?
देउबा सरकारलाई थाहा थिएन हिजोको दिनमा, अब अहिले आएर बिउती होला नि।
थाहा नपाइकन हस्ताक्षर गर्न लाज हुँदैन प्रधानमन्त्री हुने व्यक्तिले, गृहमन्त्री हुनेले? देखिन र हिजो हस्ताक्षर गरेँ आज स्पष्टीकरण दिएँ भन्दा लाज लाग्दैन यिनीहरूलाई? अमेरिकाले त कुरी कुरी भने हुन्छ त यिनीहरूलाई त, होइन? तर उसले स्वार्थ पुरा गर्नु छ भन्दैन। हामीले त अहिले त सिधै भनेको छ, शेरबहादुर देउवा अहिलेको यो गृहमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई कहीँ सडकमा देख्यौँ कहीँ देख्यौँ भने कुरी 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 भनिदिँदा हुन्छ। हिजो के देखेर सम्झौता गरेर आज स्पष्टीकरण माग्छ? देखिदेखिकन किन हान्यो त सिग्नेचर है? अनि हामी नेपाली जनता जान्ने छौँ, किन अमेरिकासँग सोध्छ त? त्यसको अर्थ थाहा छ त हामीलाई। युरोप भनेको यही देशका प्रतिनिधि हुन् त। युरोप भनेको कहाँ हो तपाईँ भन्नुहोस् त? छ त्यहाँ धारा 4 हेर्नु होला है। प्रतिनिधि भन्ने युरोप भनेको कहाँ हो? युरोपका सबै देश परेन? ल्याटिन हो, ल्याटिन अमेरिका भन्ने कहाँ हो?
युरोप भन्ने महादेश पर्यो, साउथ अमेरिका पर्यो।
त्यहाँका सबै परेनन् देश? एसिया भनेको कहाँ हो? कुन देश हो? एसियाका सबै देश परेनन्? अनि पेसिफिक भनेको छ है, पेसिफिक भनेको कहाँ हो भन्दाखेरि त्यहाँ चाहिँ दक्षिण अमेरिका लगायत अफ्रिकाहरू पनि सबै परे। भने चाहिँ विश्व ओहिरिसकेको छ के, नियुक्त गरिनेछ पनि छैन, गरिएको छ, गरिएको छ क्या, अलरेडी भइसकेको छ। भनेपछि सोधिराख्नुपर्छ। त्यति अर्थ जान्न, त्यति अर्थ लगाउन नसक्ने के को गृहमन्त्री के को प्रधानमन्त्री त नि मलाई सोध्न आउनु के, त्यही भनेको छ मैले। सोध्नुहोस् त गएर धारा 4 पल्टाएर यो भनेको ठाउँ कहाँ कहाँ भनेर गृहमन्त्रीलाई सोध्नुहोस् त के भन्छ, प्रधानमन्त्रीलाई सोध्नुहोस् त के भन्छ। केपी ओलीले पनि नेपाली पढ्नै जान्दैनन् भनेको थियो, त्यसलाई के अर्थ लाग्दो रहेछ त? युरोप भनेको केपी ओली हो है, एसिया भनेको ज्ञानेन्द्र बहादुर कार्की हो, कहाँ छ यो? त्यसले उच्च पदस्थ व्यक्तिहरू नियुक्त गरिएको छ, चाहेमा योभन्दा ठुला पदका व्यक्तिहरू पनि नियुक्त गर्न सकिनेछ भन्ने छ धारा 4 मा। पल्टाएर हेर्नुहोस् न अनि सोधिदिनुहोस् न।
अब ठ्याक्क देश यति बेला एउटा गम्भीर मोडमा अगाडि बढिरहेको छ। यो अवस्थामा यदि शेरबहादुर देउवा एमसिसीको विषयमा चुके भने इतिहासले अथवा नेपाली जनताहरूले साँच्चीकै दुःख र पीडा पाउँछन्, यो राष्ट्रघाती कदम हो भनेर अहिले डाक्टर भिम रावलले पनि प्रश्न उठाउनु भएको छ। यसै बखतमा देउबाले सच्चिन जरुरी छ कि छैन अथवा एमसीबाट ब्याकअप हुने अवस्था छ कि छैन?
देउवालाई सचिँदैन, सचिन जरुरत पनि छैन, सचिन पनि सचिँदैन। देउवा सचिने भए 5-5 पटक प्रधानमन्त्री भएको देशले घातमाथि घात राष्ट्रलाई घात गर्दै जान्छ। सच्याउने होइन, कैद गर्नुपर्छ क्या, जेल हाल्नुपर्छ आजीवन। उसको आजसम्म लुटेको देशको भ्रष्टाचार गरेको सम्पत्ति जति सबै राज्य कोषमा जम्मा गरेर यसलाई त जहिल्यै निस्किन नपाउने जेलभित्रै सडाउने गरेर जेलमा हाल्नुपर्छ। के को सच्याउने?
प्रचण्ड पनि एमसीको पक्षमा त खुलेर लाग्नु भएको छैन नि,
देउवालाई प्रधानमन्त्रीलाई पढाउने कोही निस्किन्छ यहाँ? यसलाई पढाउन थाल्ने होइन। के भन्नुभयो?
होइन? प्रचण्ड पनि त एमसीको पक्षमा हुनुहुन्न नि त्यति बेला, उहाँ पनि खुलेर एमसीको पक्षमा बोल्नु भएको छैन।
खुल्नु र नखुल्नु, नखुल्नेले झन् घात गर्दैछन्। पार्टीले सार्वजनिक निर्णय गरेर एमसिसी बहिष्कार भन्नुहोस् न त हामीले जस्तो है। गुचपुच यता जनताको भोट गर्छ भनेर यता पनि प्यारो बन्ने, उता पनि प्यारो बन्ने, आत्माभित्र लागेको छ भने पार्टीको निर्णय गर्न सक्दैनन् भने कसका लागि डराएको त? जनता साथमा छौँ त। अनि उनीहरू बोल्नु नहुने, हामी बोल्दाखेरि अनि हामीलाई चाहिँ प्रहरीमा नाम दर्ता गर्ने रे, गृह मन्त्रालयमा नाम लेख्ने रे। अनि प्रचण्ड खुलेर बोल्दा हुन्छ त, सारा जनता साथमा हुन्छन्। कोसँग डराएको त? राष्ट्रताकासँग डराउने व्यक्तिलाई हामी मन्त्री बनाइदिने भोलि त्यही पार्टीमा झुन्डिदिने? सबै घाती उनीहरू, केपी, प्रचण्ड, ओली, देउवा सबै। यो व्यवस्था, यो गणतन्त्र घाँडो हो के, गणतन्त्र नै घातक हो नेपालका लागि। यतिका लागि त ल्याइया रहेछ नि। राजा भएकै आउँथ्यो एमसिसी, राजा भएकै नागरिकता विधेयक आउँथ्यो।
तर पूर्व राजा ज्ञानेन्द्रले त केही बोल्नु भएको छैन यो बखत एमसीको विषयमा।
ज्ञानेन्द्र किन बोल्ने त? उसलाई गलत त्यार लात हानेर फ्याँकेको व्यक्ति त रमिता हेरेर बस्ने हो।
उहाँको पछाडि त धेरै जनताहरू छन् नि।
ज्ञानेन्द्रलाई यसै आनन्द छ त, हामीलाई पो राजा चाहियो। ज्ञानेन्द्रलाई राजा चाहिएछ र टाउको दुखाउन? राजा नहुँदाखेरि कति आत्मशान्ति छ, त्यो त राजा हुँदा त हुँदैन त। यो देश सम्हाल्न सकिन्छ अब? वैदेशिक हस्तक्षेप यस्तो भइसक्यो, त्यही भएर ज्ञानेन्द्र त जोगिएर बसेर राम्रो छ है। हामीलाई पो चाहियो त राजा त। राजा बोल्नु नबोल्नु अधिकार छैन। बोलिसक्दाखेरि अहिले राजनीति गऱ्यो भने चिच्याट हुन्छ। यहाँ साथ दिने कोही छ जनता? साथ दिने हुनु पर्यो नि त बोल्दाखेरि।
राजाले त जे गरेछ एकदम ठिक गरेछ, राजालाई दोष लाउने ठाउँ छैन। जब अधिकारबाट वञ्चित राखेछ, जब मुखमा टेप लगाइदिएछ, जब जेलमा कैद गरेछ, त्यो राजा किन बोल्ने? राजा नै होइन त है। उनीहरूले त नेपालको साधारण नागरिकभन्दा बन्धक बनाएर राखेका छन् त। देश बचाउने बेलामा उही चाहिने हेर्छन् नि रमिता, जनतालाई चाहिने भए राजा ल्याउँछन्, राजाले म आउँछु भन्ने ठाउँै छैन। किन भन्नुहुन्छ त उहाँले?
ठिक छ, अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
नेपालीहरूलाई अब पनि मातृभूमि नबुझ्ने भए होइन, यिनै पार्टीका झुन्डामा झुन्डिने भए सबैलाई सबैका घरमा अब आतङ्क आउनै पर्छ, सिद्धिनुपर्छ। त्योभन्दा अरू कुरा गरेर तपाईँहरूलाई केही पनि लाग्ने रहन्छ होइन। पार्टीले के दियो है, आउनु पर्यो सडकमा।
त्यसो भए के गर्नु पर्यो जनताले तपाईँले भने चाहिँ?
आफूले भोट दिएका संसदहरूलाई चाहिँ हामी गर्दैनौँ भनेर चाहिँ एउटा ऊ गराउनु पर्यो होइन, कायलनामा गराउनु पर्यो है। अनि उनीहरूलाई के गर्नुपर्छ त? एमसिसी खारेजका लागि जिम्मा को त? नेताले गरेन भनेर जनताले त एउटा चेतावनी त दिनुपर्छ नि। घरभित्र बसेर नेता कन्याएर एक दिन रोस्ट खान पाइन्छ, म नेताको विरुद्धमा बोले भने खान पाउँदैन र बस्ने जनतालाई अमेरिका र एमसिसी नआएर के आओस् त नि? आउनुपर्छ यहाँ। अब एमसिसी आउनुपर्छ। एउटा कुरो एमसिसी आउनुपर्छ, पहिले पार्टीका नेता सिद्ध्याइदियोस्। सबैभन्दा पहिले एमसिसी आयो भने सेना र पुलिस सिद्ध्याउने हो, ढुट्याइदियोस्, अचार बनाइदियोस्, नेपालका सेना पनि सिद्ध्याइदियोस्, पुलिस पनि सिद्ध्याइदियोस्, अनि नेता पनि सिद्ध्याइदियोस्। हामी मर्ने त अन्तिममा हो, पहिले आएर त शक्ति सिद्ध्याउँछ नि त।
होइन, एमसिसी पारित पनि हुँदैन, आउनु पनि पर्छ भन्नुहुन्छ, विरोधाभासको कुरा गर्नु भएन र?
हामीले नआओस् भन्दा लागेन त, ल्याउँछ ल्याउँछ भने त छिटै आएर सिद्ध्याइदियोस् न। काल खोजेका हुन् नि त यिनले त, काल खोज्नेलाई त छिटै सिद्ध्याइदियोस् भन्नु परेन। हामीले नआइज भने पनि आउने भयो होइन, नल्याइदेऊ भन्दाखेरि ल्याउने भयो भनेपछि उनले उनको काल खोजेका हुन्। एमसिसी आएपछि तपाईँ र मलाई पहिले खोज्दैन नि त, नेता नै खोज्छ, पुलिस नै खोज्छ, प्रशासन नै खोज्छ, सबै शक्तिमा भए त्यसलाई सिद्ध्याएर पो तपाईँ हामीमा आउँछ त भनेर यिनले त काल खोजेका हुन्। हामीले त सरकारको विरोध गरे हो र, हामीले देशको विरोध गरे हो र, हामीले त सल्लाह दिएको हो नि त। हाम्रो सल्लाह सुझाव नमान्ने, हामीलाई गाली मान्ने, हामीलाई विरोधी मान्ने भनेपछि के हो त? मेरा देशका जनताले मलाई यस्तो खालको सुझाव दिएका छन्, यसले देश टिकाउँथ्यो कि भनेर त्यसले सोच्न नसक्ने, अनि हामीलाई चाहिँ अपराधी भनेर जेल हाल्ने, पुलिस लगाएर कुटाउने, के हो त यो गरेको चाहिँ?
भनेपछि तपाईँहरूलाई पनि सुरक्षा थ्रेट छ भन्दै हुनुहुन्छ।
सुरक्षा थ्रेट त मजाले छ नि, गृह मन्त्रालयले हिजो त्यति गरेको छ, सबै हाम्रा लागि हो, त्यो थाहा छँदैछ। भनेपछि देशका लागि बोला जनता भनेर हामीलाई पुरस्कार दिने ठाउँमा हाम्रा नाम दर्ता गरिदिने माथि अमेरिकी राजदूतावासमा दिने नाम, इन्डियन अमेरिकी राजदूतावासमा हाम्रा नाम छन्, हामीलाई थाहा भइसकेको छ त्यहाँ। किन दियो, के का लागि दिएको, कि तलब आउँदैछ हामीलाई बोले बापत? त्यो कुरा खोजी गरिदिनुहोस् त, किन दिएको नाम? गृह मन्त्रालयले निकालेको सूचना के का आधारमा किन निकालेको, त्यो खोजी गरिदिनुहोस् त। तपाईँहरू अब मन्त्रीहरूका संसदहरूका इन्टरभ्यू लिनु, संसदका इन्टरभ्यू लिनुहोस् त, कहिलेसम्म भाग्छन्, किन भाग्छन् देशका लागि?
होइन, मैले डाक्टर भिम रावलको अन्तर्वार्ता लिइसकेको छु, एमसी कुनै पनि हालतमा पारित गर्न दिँदैन भन्नुभएको छ उहाँले।
भीम रावल सुन्नुहोस् न, जो विरुद्धमा सुरुदेखि बोलिरहेको छ त्यसको नलिनुहोस् के, नबोलेर लुकेर भागेर हिँडेका छन् नि, यिनको लिनुहोस् त। काठमाडौँभित्र कतिजना संसदको घर छ, तिनका घर घरमा गएर लिनुहोस् त, यी भाग्छन् कि के मुखले जवाब दिन्छन्, यिनको लिनुहोस् त। अब उनका हातमा छ नि त सबै शक्ति त, होइन? हातमै उनको छ कि पास गर्ने कि फेल गराउने भन्ने अन्तिम परिणाम ल्याउने।
होइन, मैले धेरै सांसद तथा पूर्व मन्त्रीहरूको पनि अन्तर्वार्ता लिइसकेको छु। सुभाष चन्द्र नेउपानेको पनि लिएको छु, उहाँले एमसी नेपालको पक्षमा छ भनेर भन्नुभएको छ।
कसको लिनुभयो, के भनेको छ हो?
गोकुल बास्कोटाले भन्नुभएको छ, रामकुमारी झाँक्रीले भन्नुभएको छ।
अनि यसो पक्षमा छ होइन के, धारा केलाउ भन्नु न, धारा केलाउ न त। धारा नम्बर 2 कुन कुन कुरा पक्षमा छ, मलाई मसँग जुधाइदिनु त एक दिन। रामकुमारी झाँक्री चाहिन्छ कि सुभाष नेमाङसँग बोल्नुपर्छ कि ओलीसँग पर्छ कि ज्ञानेन्द्र बहादुर कार्कीसँग बोल्नुपर्छ कि, मलाई मिलाइदिनुहोस् त इन्टरभ्यू साथमा है। म तिनीहरूलाई पाना पल्टाएर धारा पल्टाएर सोध्छु ल। हाम्रो जीवधनको सुरक्षा पनि त्यसरी चाहिएको छ कि अब जीवज्यानको होइन। धारा धारा पल्टाएर मलाई ज्ञानेन्द्र बहादुर कार्कीले जवाब दिनु पर्यो। तपाईँहरूलाई हितमा छ, देशको हितमा छ भन्ने यो यो कारणले छ है भनेर भन्न नसक्ने ती के का हुन् त? म पढाइदिन्छु के, ल मिलाइदिनु। कोसँग मिलाउनुहुन्छ? म एकजनासँग पनि डराउनेवाला छैन। डोनाल्ड ट्रम्पसँग मिलाउनुहुन्छ कि बिडेनसँग मिलाउनुहुन्छ कि अमेरिकी राजदूतसँग मिलाउनुहुन्छ कि इन्डियन राजदूतसँग मिलाउनुहुन्छ कि, म इन्टरभ्यूमा बस्न तयार छु ल, एक्लै बसिदिन्छु म ल। त्यो फाइल ल्याएर राख्छु एमसिसीको सम्झौताको, त्यहाँका शब्दको अर्थ मात्रै सोध्छु म, के के बताउँदो रहेछन् ल त्यो गरौँ त, एक दिन गर्नुहोस् त यो एउटा है।
हस्, समग्र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद, नमस्कार।